नमस्कार दर्शकवृन्द, हामीसँग वैज्ञानिक समाजवादी पार्टीका महासचिव, त्योभन्दा बढी विश्लेषकको रूपमा चिनिनुहुने विश्वभक्त दुलाल आहुती हुनुहुन्छ। उहाँसँग हामी विशेष गरेर पछिल्लो समय धार्मिक, एक किसिमले धार्मिक स्वरूपमा भएका अधार्मिक जुन क्रियाकलापहरू हुन्, यसको आर्थिक, सामाजिक, राजनैतिक हिसाबले यसलाई कसरी हेर्ने हो त्यो विषयमा केन्द्रित रहेर उहाँका कुरा सुन्छौँ। म बोल्ने भन्दा पनि उहाँ बोल्नुहुनेछ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर नमस्ते।
सिधा सिधा तपाईँले कसरी हेर्नु भएको छ यो जुन किसिमले धार्मिक उन्मादहरू देखा पर्छन्? यद्यपि अब पूर्वाग्रह हिन्दू मान्नेलाई हिन्दूको, मुस्लिम मान्नेलाई मुस्लिमको, क्रिस्चियन मान्नेलाई क्रिस्चियनको, अन्य बौद्ध आफ्नो हुने नै भयो होइन। हिन्दूभित्र पनि विभिन्न सम्प्रदायहरू छँदैछन्, फेरि तँभन्दा म माथि भन्ने त्यो छँदैछ त्यो झगडा। यो अहिलेको यो जुन घटना देखा पर्यो, यद्यपि यो भइरहेको छ चाडबाडको बेला, यो तरल नै रहन्छ सधैँभरि, तर अहिले लम्बियो अलि बढी। यसलाई कसरी हेर्नु भएको छ? फेरि सन्दर्भ के छ भने तपाईँसँग संवाद गर्दै गर्दाखेरि थप एकजनाको सुनसरीका एकजनाको टिचिङ अस्पतालमा निधन भएको अवस्था छ घाइते।
अब नेपाली समाजमा अब विभिन्न सम्प्रदायहरूको बिचमा हिंसा प्रधान भएको समाज चाहिँ होइन नेपाली समाज। र नेपालमा धार्मिक दङ्गाहरू, साम्प्रदायिक दङ्गाहरूको लामो समयको अभिलेख त पाइँदैन। पञ्चायतकालको बिच बिचतिर देखिएको चाहिँ पाइन्छ। विशेषतः 27-28 सालतिर रौतहटमा भएको चाहिँ दङ्गा, मुस्लिमहरूले गाई मारे रे भन्ने हल्लापछि मचिएको दङ्गा भन्ने चाहिँ इतिहासमा पढ्न पाइन्छ
28 सालतिर।
27-28 सालतिर। त्यसपछि चाहिँ पञ्चायतकालभरि त्यस्तो ठुलो दङ्गाहरू त्यस्तो देखिँदैन। सामान्य झैझगडा हुने भने त जसको पनि भइहाल्छ, त्यो अर्कै विषय भयो।
त्यो
त्यसपछि 60 सालपछि 61तिर नेपालगञ्जमा देखा पर्छ। त्यो ठुलै दङ्गा छ त्यो, है। त्यहाँ मान्छेको पनि मृत्यु भयो, दुईजना मान्छे मारिए त्यहाँ, पछि पनि मारिए, त्यहाँ देखा पर्छ। त्यसपछि यता चन्द्रौटातिरको दङ्गा देखा पर्यो 62-63 पछि। अब यसरी हेर्दाखेरि चाहिँ लामो इतिहासमा विभिन्न सम्प्रदाय बसेको समाजमा यति दङ्गाहरू देखा पर्नुलाई चाहिँ दङ्गा प्रधान समाज भनेर भन्न सकिँदैन, मान्न सकिँदैन।
छिटपुटमा मान्न सकिन्छ।
अब 27-28 सालको त सबै थाहा छैन, पृष्ठभूमि पनि थाहा छैन, त्यसको व्याख्या पनि धेरै भेटिँदैन। तर त्यसपछिकालाई हेऱ्यो भनेदेखि चाहिँ त्यो कुनै न कुनै ढङ्गले राजनीतिक स्वार्थका निम्ति प्रेरित भएर त्यसमा चाहिँ दङ्गाको रूप दिएको देखिन्छ, होइन। अब त्यसले गर्दाखेरि चाहिँ राजनीतिक स्वार्थ बिना अतिवाद, होइन, अतिवादी तत्त्वहरूको भड्काउ बिना चाहिँ नेपाली समाजमा दङ्गाको स्तरमा के चाहिँ देखिने गरेको छैन।
भनेको यो नियोजित जस्तो लाग्छ।
एकदम धार्मिकहरू आफै नै दङ्गामा जाने गरेको सामान्यतया इतिहासै छैन नेपालको, होइन, इतिहास नै छैन। अपवादमा केही छ भने इतिहासमा त्यो खोजी गर्दै गरौँला,
तपाईँले 28 सालदेखि यहाँ 62 63सम्मको भन्नुभयो।
नत्र भने चाहिँ राजनीतिक रूपमा भित्रबाट निहित स्वार्थका निम्ति भड्काएर उचालेर गराइने दङ्गा बाहेकको इतिहास नेपालमा चाहिँ साम्प्रदायिक दङ्गाको छैन। यसरी हेर्दा अहिलेको दङ्गा जो देखा पर्यो त्यसमा पनि स्वाभाविक रूपमा विशेषतः हिन्दू अतिवादीहरूको, आम हिन्दू जनताको होइन, हिन्दू अतिवादी तत्त्वहरू ती प्रकट नै भइसके, कतिपय त सङ्गठनकै रूपमा प्रकट भइसके, वार्तामै बसिरहेका छन् कतिपय त, होइन। पछि उनीहरूको इच्छा क्या इच्छा कुनै न कुनै मुद्दामा चाहिँ भड्काउन पाए हुन्थ्यो र अराजकता सिर्जना गर्न पाए हुन्थ्यो र त्यहाँबाट चाहिँ समाजलाई चाहिँ आफूले चाहेको दिशामा लान पाए हुन्थ्यो भनेर गरिएको नै मूल पक्ष देखिन्छ।
मूल पक्ष। अब यो फेरि
तर घटनाक्रम हेर्दा चाहिँ फेरि कसो देखिन्छ भने हिन्दूहरू मात्रै मारिएका छन्, हिन्दूहरू मात्रै कुटिएका छन् अहिलेसम्मको अवस्था हेर्दाखेरि, र हिन्दूहरूको भजन त्यहाँ बज्दै गर्दाखेरि डिजे बजाउन पाउँदैनौँ भनेर विरोध भएको भनिएको छ। अनि अत्याचार हिन्दूमाथि, फेरि आरोप पनि हिन्दूमाथि भन्ने आरोप अर्को लाग्न सक्छ।
एउटा कुरा मतलब हिन्दूमाथि आरोप लगा, म त हिन्दूहरू त शान्त छन् नि नेपालमा, कहाँ हिन्दूहरू त्यस्तो छन्? हिन्दू अतिवादी तत्त्वहरूको कुरा गर्दैछु म।
अतिवादीको कुरो गर्नुभयो तपाईँले,
त्यो कुनै हो, त्यो कुनै पनि धर्म, कुनै पनि धार्मिक समुदायभित्र हुन्छ नि त्यस्तो अतिवादी तत्त्वहरू जहाँ पनि हुन्छन् नि, होइन?
हिन्दूको नाममा अतिवाद फैललाई प्रश्रय दिने।
युरोपमा त्यत्रो चाहिँ मुस्लिमहरूमाथि चाहिँ इसाईसँग सम्बन्धित भनेर देखाउनेहरूले गरे होइन दमन, होइन? त्यस कारण अब यतातिर चाहिँ रोहिङ्ग्या मुसलमानहरूलाई लखट्नेको बुद्धिस्टहरू होइनन्, बुद्धिस्टको नाममा क्या, होइन?
म्यानमारबाट
बुद्धिस्टको नाममा बुद्धलाई भजाएर आफ्नो अतिवादी स्वार्थ पुरा गर्नेहरूले म्यानमारमा गरे होइनन्, होइन?
जसले शान्ति र अहिंसा भनौँ।
त्यस कारणले गर्दाखेरि कुनै पनि धार्मिक समुदायभित्र त्यो धर्मको नाममा आफ्नो निहित स्वार्थ पूर्ति गर्न चाहने त्यस्ता चाहिँ तत्त्वहरू, त्यस्ता सङ्गठनहरू, त्यस्ता एलिमेन्टहरू त हुन्छन्, होइन?
हो
त्यो बेग्लै कुरा हो, हिन्दू समाज मुस्लिम समाज भने बेग्लै कुरा हो, होइन?
हो ठिक।
अब यही घटनामा हेर्दाखेरि पनि, कप्तानगञ्जकै घटनाबाट हेर्दाखेरि पनि अब भड्काउन दुईटा सम्प्रदायको बिचमा भनाभन भयो होला, कुराकानी भयो होला, वा ढुङ्गामुढा पनि भयो होला,
व्यक्ति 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 बिचको झैझगडाको कुरो
ढुङ्गामुढा पनि भयो होला। तर पुलिसले गएर होइन 20-21 जना मान्छेलाई 13 जनालाई गोली लाग्ने गरी 21 राउन्ड गोली हान्ने, 13 जनालाई गोली लाग्ने, होइन?
बत्ती नै भएर
अनि त्यो पनि अधिकांशलाई चाहिँ घुँडाभन्दा माथि लाग्ने भनेपछि चाहिँ त्यो के हो? सबभन्दा मान्छेलाई चाहिँ नमिठो, नरमाइलो र आक्रोशित बनाउने परिघटना त त्यहाँबाट हो नि, होइन?
त्यही हो,
त्यहाँ चाहिँ दुई समुदाय लडेर, मुस्लिम र हिन्दू लडेर कोही मर्या हो र?
होइन
होइन नि। कोही घाइते भयो हो र? होइन नि। सामान्य झडप भयो होला, भनाभन भयो होला, उसको बस्तीमा आएर उसले बढी गीत बजाइदियो होला, वा कम गीत बजाए पनि कोही न्यु खोज्ने तत्त्व पनि आयो होला, होइन?
आउँछन्।
कोही जाँड खाएको बेलामा पनि झडप पर्छ कहिलेकाहीँ इत्यादि हुन्छ नि त्यो त। तर कोही मान्छे मरेको छैन, कोही मान्छे घर कसैको जलेको छैन, केही भएको छैन, त्यस्तोमा आएर चाहिँ 21 राउन्ड गोली चलाउने, तर 13 जनालाई गोली लाग्ने, त्यसमध्ये 3-4 जना मर्ने गरी गोली लाग्ने,
आजसम्म हेर्दा 4 जना।
3-4 जना मर्ने गरी गोली लाग्ने र चाहिँ अधिकांशलाई चाहिँ घुँडाभन्दा माथि लाग्ने भनेपछि त समस्या त त्यहाँ छ नि, होइन? अनि त्यो नाममा त्यहाँ नै प्रकट भइहाल्यो नि अतिवाद त। कुन प्रकृतिको अतिवाद हो त्यो त अनुसन्धान गर्नुपर्छ, तर त्यहीँ प्रकट भइहाल्यो नि त, होइन?
ठिक हो।
त्यही प्रकट भइहाल्यो। अब घुँडामाथि नै गोली हानिसकेपछि त बाँचेको भने त संयोगले नै हो, होइन त? बाँचेको त संयोगले हो भनेपछि त 13-14 जना त मान्छे त मारि नै रहेछन् नि त, होइन? संयोगले बाँचे है भनेपछि त्यसको नाममा अनि धराप थापेर त फेरि समाजका विभिन्न ठाउँहरूमा अतिवादीहरू त बसेका छन्। हामीलाई थाहा छ नि त, केही पनि नहुँदाखेरि पनि खुकुरी लिएर निस्किन्छन् होइन त? कतिपय जोगीको भेषमा मान्छेहरू निस्किँदै आएका होइनन् त, हो नि त। काठमाडौँमै निस्किया हुन्, धरानमै निस्किया हुन्, होइन? तराईका विभिन्न भागमा निस्किने गरेका हुन्। भनेपछि उनीहरू त्यसै चुप्लाएर बसिरहेका छन् त? छैन नि त। भनेपछि कुनै इस्यु आउँछ र कुनै विषय आउँछ भने त्यसलाई भड्काउन पर्छ। अब मान्छेले त पार्टी जस्तै सङ्गठन खोलेर बसेका छन्, हिन्दू धर्म हिन्दू राष्ट्र बनाउने भनेर, होइन?
धर्म सङ्कटमा छ भन्छन्, भगवान् सङ्कटमा छ, हामी बचाउँछौँ भन्छन्।
भनिसकेपछि त हो, भनिसकेपछि त त्यो अतिवादी विचारले, त्यो अतिवादी पहल कदमीले चाहिँ अनि देशैभरि अलिकति सकिन्छ भने भड्काउन खोजेको कुरा देखिन्छ, त्यो प्रष्टै देखिन्छ त्यो। त्यो लय लयमा फेरि कतिपय मान्छेले भावनात्मक रूपमा पनि मान्छेहरू लाग्छन्, त्यो पनि देखा परिहाल्छ, जहिले पनि, जहिले पनि देखा पर्छ नि। तर मूल कुरो यसपटकको पनि दङ्गाको, यसपटक पनि दङ्गाको, साम्प्रदायिक दङ्गाको अथवा चाहिँ एक प्रकारको धार्मिक अन्धतापूर्ण जो देखा पर्यो, त्यसको पछाडि, त्यसको अन्तर्यमा कुनै न कुनै निहित राजनीतिक स्वार्थ छ, त्यो त प्रष्टै देखिन्छ नि, होइन? त्यस कारण यसलाई हिन्दू र मुस्लिमहरूको साम्प्रदायिक दङ्गाको रूपमा होइन कि त्यसभित्रका अतिवादीहरूको, होइन, निहित स्वार्थको निम्ति भड्काउन खोजिएको एउटा परिपञ्चको रूपमा नै बुझ्छु म चाहिँ, त्यहाँभन्दा बढी केही बुझ्दिनँ।
यसमा विपक्षीहरूको र सरकारको पहल कदमीलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? रासोपा सभापति रवि लामिछानेले जुन सर्वदलीय बैठक आह्वान गर्नुभयो त्यसमा त्यसलाई उच्च महत्त्व दिएकै अर्थमा मैले चाहिँ हेरेँ। पुष्पकमल दाहाल प्रचण्ड जानुभयो, नेपाली काङ्ग्रेसका सभापति, केही समय बोलचालै बन्द भएको अवस्था थियो होइन, त्यो आरोप प्रत्यारोप सहकारी ठगीको विषयले गर्दा उहाँ जानुभयो। एमाले पनि महासचिवलाई पठायो, योभन्दा पहिला त्यो किसिमले पठाउँदैन थियो, प्रमुख सचेतकलाई पठाउँथ्यो। विपक्षीहरूले नै महत्त्व दिएकै देखियो होइन। अनि हेर्दा अब तपाईँको विश्लेषकको नजरले हेर्दा यो दुईटै पक्षका पहलहरूलाई तपाईँले कसरी हेर्नुभयो? सुरु दङ्गा सुरुवात र यसको अन्तसम्म अहिलेसम्म
नेपालमा हेर्नुहोस्, नेपालमा कस्तो छ भने, नेपालमा कस्तो छ भन्दाखेरि नेपाली समाजको बनावटको कारणले नेपालको वैधानिक राजनीतिमा आउन चाहने, लुकेर काम गर्ने अर्को कुरा अर्कै भयो, त्यो घुसपैठियाहरू भए, त्यो निट अर्कै कुरा भयो।
पर्दा पछाडिका खेलाडीहरूको छुट्टै
जनताको अगाडि देखिएर काम गर्न चाहने राजनीतिक पार्टीहरूलाई नेपाली समाजको बनावट र नेपाली जनताको चरित्रको कारणले एक ठाउँमा आउनुपर्ने जहिले पनि बनाइन्छ, जहिले पनि सक्दै सक्दैन, उनीहरू टिक्नै सक्दैन।
जतिसुकै अन्तर्विरोध होस्
कि त्यो उनीहरूको सचेत प्रयत्नले होइन, नेपाली जनताको, नेपाली समाजको बनावट छ क्या यहाँ।
त्यो हाम्रो डिएनएमा छ।
नेपाली समाजको बनावट जस्तै म तपाईँलाई भन्छु नि, नेपाली समाजको बनावट कस्तो छ भन्दाखेरि चाहिँ एक लट जनसङ्ख्या खस आर्यहरूको छ, हेर्नुहोस् है। तर तिनीहरूको जनसङ्ख्या के, तिनीहरूको 30-31% जनसङ्ख्या छ। तर त्यो 30-31% जनसङ्ख्या कहाँ गएर बसेको छ त भन्दाखेरि एक ठाउँ त छैन।
छैन, छरिएर बसेको
त्यो 35% हाराहारीमा भएको जनजातिसँग घुसेर बसेको छ, घुलमिल भएर बसेको छ।
सबैतिर
त्यसै गरी जनजाति र खस आर्यहरू चाहिँ फेरि मधेसी समाजसँग कैयौँ ठाउँमा घुलमिल भएर टाँसिएर बसेको छ।
एकदम।
अनि के छ त भने मुस्लिमको स्थिति के छ त भने मुस्लिम ब्लक त एक ठाउँमा मात्रै छैन, ऊ पनि हिन्दूसँग छ्यासपिसेर बस्नु परेको छ। अनि हिन्दूहरू पनि त्यही
त्यही जनकपुरमा जहाँ समझदारी भयो त्यो परिक्रमा गर्ने ठाउँै मुस्लिम बस्तीबाट छ।
त अनि हिन्दूहरू पनि मुस्लिमहरूसँग कुनै न कुनै ढङ्गले छ्यासपिस भएर बसेका छन् र उनीहरू ब्लकमा धेरै छैनन्, होइन।
ठिक,
तराईको हिन्दू बहुल क्षेत्र अलि ब्लकमा छ, मुस्लिम बहुल क्षेत्र पनि तराईमा अलिक ब्लकमा छ, तैपनि उनीहरू हजार तरिकाले चाहिँ सँगै बाँच्नुपर्ने स्थितिमा पुगेका छन्।
जोडिन्छन्, अन्तर सम्बन्धित छन्,
हेर्नुहोस् है, एक त्यो छ। अर्कोतिर के छ भन्दाखेरि विशाल भारत छिमेकी छ र त्यहाँभित्रको चाहिँ सयौँ प्रकारका त्यस प्रकारका दङ्गाहरूबाट लाखौँ लाख क्षति भएको ज्ञान लिएर बसेको समाज यहीँ छ, होइन।
देखिरहेछौँ हामी।
त्यस कारण यो सबै कुराले गर्दाखेरि के भइदिन्छ त भने आवेगमा कुनै तत्त्वले भड्काएर वा कुनै समुदाय कुनै बेला आवेगमा दुई चारवटा केही आगजनी, दुई चारवटा घटना घट्ने बित्तिकै सिङ्गो समाजको मुखबाट के निस्किन थाल्छ त भन्दाखेरि मेलमिलापतिर जानुपर्छ, मेलमिलाप गरेर हुनुपर्छ, हाम्रो समाज त्यस्तो होइन भनेर चाहिँ पिँधदेखि नै आवाज आउन थाल्छ क्या। घर घरमा चाहिँ लाठी मुङ्ग्री मात्रै जम्मा हुँदैनन् के, घर घरमा छलफल हुन थाल्छ, यो यसरी हुँदैन भनेर। त्यस कारण नेपाली समाजको बनावटको कारणले र हाम्रो ऐतिहासिक रूपमा हाम्रो बन्न पुगेको मनोविज्ञानको कारणले, होइन, नेपालको पार्टी मात्रै होइन, कुनै पनि सङ्घ संस्था, होइन, बाहिर देखा पर्ने अति हिन्दूवाद लागू गर्न पाए हुन्थ्यो भनेर सोच्ने संस्थाहरू नै उनीहरू नै भन्न बाध्य हुन्छन् कि यो त मिल्न त मिल्नै पर्छ भन्न बाध्य हुन्छन् नि त।
सक्दैन, सहिष्णु बन्न थाल्छन्।
त्यस कारणले नेपाली समाजको बनावटको कारणले नेपालमा चाहिँ दीर्घकालीन प्रकारको साम्प्रदायिक दङ्गा सम्भव छैन। यसैबाट राजनीतिक स्वार्थ पूर्ति गर्छु भन्यो भने सम्भव छैन, अहिलेसम्म सम्भव छैन।
त्यो हाम्रो सकारात्मक पक्ष हो।
यो ऐतिहासिक मनोविज्ञान र हाम्रो बनावटलाई हामीले जोगाउनका निम्ति मिहिनेत गर्नुपर्छ।
यतिखेर त्यही बनावटलाई प्रहार गर्ने प्रयत्न हो कि जस्तो कि तपाईँको
त्यो त हो नि, त्यो त हो नि त, त्यो त भइरहेछ नि, भइरहेछ। जस्तो कि भारतमा खुलेका दल जस्ता नामका सङ्गठनहरू खुलिराखेका छन् कतिपय ठाउँमा, होइन, हामीलाई थाहा छ नि, हामीले बुझेका छौँ। भारतीय समाजले चाहिँ अति हिन्दूवादबाट, हिन्दुत्वको नाराबाट चाहिँ यो 14-15 वर्ष भारतीय जनताले कति दुःख पाए, कति दुःख पाएछन् भन्ने कुरा चाहिँ अस्तिको चाहिँ दिल्ली आन्दोलनले देखायो नि त।
12 वर्ष
हाक्का हाक्की मानिस विद्यार्थीहरूले बोले नि त्यो कुरा, होइन, बोले त। पछि कति दुःख पाएछ त्यसले। हो, त्यो दुःख नेपालमा निर्यात गर्न खोज्छन् त्यहाँका मान्छेहरूले, त्यहाँका त्यस प्रकारका तत्त्वहरूले, धार्मिक अतिवादीहरूले नेपालमा पनि त्यो निर्यात गर्न पाए हुन्थ्यो भन्ने उनीहरूको छ।
अनि त्यो निर्यात गर्न चाहने तत्त्वहरूसँग यहाँका कतिपय अतिवादी तत्त्वहरू गाँसिएका हुन्छन्, त उनीहरूले यहाँ पनि त्यसो गर्न सकिन्छ कि भनेर पहल गर्छन्। त्यो प्रयत्न त लगातार चलिरहेको छ नि, त्यो प्रयत्न लगातार चलिरहेको छ, तर लगातार उनीहरूले सफलता प्राप्त गरिरहेका छैन, होइन? अब राजावादीहरू छन् एक थरी, होइन? उनीहरू के गर्नु खोज्छन् त भने हिन्दुत्वको नाममा ल्याउनु पाइयो भने त राजा ल्याउन सकिन्छ कि भनेर उनीहरू एक त्यसरी प्रयत्न गर्ने भए, एउटा त्यतातिर प्रयत्न गर्ने भए।
त्यो आस आस गरेर बसेको छ।
अर्को चाहिँ यो समाजलाई चाहिँ कमजोर पार्नका निम्ति चाहिँ यहाँ वितण्डा मचाइदिन पायो भने यहाँको राष्ट्रिय स्वाधीनतालाई कमजोर पारेर हाम्रो यो सिँगै देशलाई लुट्न पाइन्थ्यो भनेर सोच्नेहरू पनि हुने नै भए। यी सबैको जोडफल नै छ, यहाँ जोडफल छ। तर मूल कुरा के हो त भने नेपाली समाजको बनावट र हाम्रो ऐतिहासिक मानसिकताका कारणले, मनोविज्ञानको कारणले साम्प्रदायिक दङ्गाद्वारा राजनीतिक स्वार्थ पूर्ति गर्छु भन्ने सपना चाहिँ यहाँ पुरा हुँदैन।
हिन्दू राष्ट्रको बहसतिर चाहिँ नि अगाडि बढ्ने हो कि अब यसो हुन त एक किसिमको भ्रममा परे सबै मिडियाकर्मीहरू पनि भ्रममा परे, सबै नै भ्रममा परेको, भ्रमित भएको जस्तो देखियो होइन। त्यो कुन हिसाबले भने सबैले सहमति भने मागपत्र थियो, त त्यो माग भयो नि भयो, मौखिक रूपमा समझदारी जनाएका छन् गृहमन्त्रीले भनेर भनियो भनेपछि त्यो त राज्यले दिएको वचन हो होइन। यस हिसाबले कतै त्यो बहस चाहिँ नि अब अलि अगाडि आउनु खोजिया हो कि के लाग्यो?
सरकारले त्यो विषयमा औपचारिक रूपमा नबोलेको हुनाले यसै भनेर किटान गर्ने चाहिँ हतारो हुन्छ।
त्यही सहमति के अरे मागपत्रलाई सहमति भने जस्तो
कुनै समूहले चाहिँ हाम्रो माग भनेर चाहिँ सरकारलाई केही बुझाउन सक्ने भयो, त्यो माग त अर्कै कुरा भयो होइन, जसले नि बुझाउन सक्ने भयो, सरकारले के भन्यो के भनेन भनेर बुझाउन सक्ने भयो, त्यो अर्कै विषय भयो होइन।
जसले जे भने राजावादीले राजा ल्याउँछु भनेर राख्न पाइहाल्यो नि।
त्यस कारणले औपचारिक रूपमा सरकार सहमत भयो भनेर भन्न अहिले मिल्दैन होइन, सरकारको औपचारिक भनाइ नआएसम्म। र सरकारले त्यसो भन्नै मिल्दैन, संवैधानिकै कुरा हुँदैन नि, संविधानै धर्मनिरपेक्षतामा आधारित छ, अनि कहाँबाट चाहिँ सरकारले सहमति गर्न मिल्छ? त्यो त मिल्दैन, त्यो बेकारको कुरा हो, त्यो चाहिँ बेकारको कुरा हो। र मैले चाहिँ के भन्छु भने नेपाली समाजमा जति पनि धार्मिक पन्थहरू छन्, धार्मिक सम्प्रदायहरू छन्, उनीहरूले आफ्नो व्यक्तिगत आस्थाको रूपमा त्यो धर्मलाई अभ्यास गर्छन् भने उनीहरूलाई राज्यले सम्मानै गर्नुपर्छ, विभेद गर्नुहुन्न, बराबर सम्मान गर्नुपर्छ, त्यो एउटा कुरा भयो।
सम्प्रदाय सम्मान संरक्षण सबै गर्नु पर्यो।
तर हामी नागरिकहरूले, हामी नागरिक भएर देशलाई समाजलाई अगाडि बढाउन चाहन्छौँ भन्नेहरूले बहस विज्ञान प्रविधिमा गर्ने हो कि बहस धर्ममा गर्ने हो, यो त सोच्नु पर्यो नि। हाम्रो नयाँ पुस्ताका युवाहरू जो संसारमा भएको विज्ञान प्रविधिको प्रगतिले चकित भएर हेरिरहेका छन्, उनीहरू त्यतातिर जान चाहन्छन्, अगाडि बढ्न चाहन्छन्, उनीहरूको बिचमा विज्ञान प्रविधि, प्रकृति, हाम्रो उत्पादन, हाम्रो अर्थतन्त्र, हाम्रो समाजमा आएको विकृति, उपभोक्तावादले हामीलाई पारेको थिलो थिलो, विदेशी सामान मात्रै भोग्नुपर्ने समाजको रूपमा थला परेको अवस्था, यसको बारेमा बहस केन्द्रित गर्न हामी सबैले मेहनत गर्ने हो कि रथयात्रा गर्ने हो कि हामीले आफ्ना धर्मको कुरा गरेर चाहिँ दिमागमा चाहिँ विष खोलिदिने हो? हाम्रो युवाको, हाम्रो किशोरको दिमागमा अल्लाह भरे पनि, राम भरे पनि, जिसस क्राइस्ट भरे पनि, वा महावीर भरे पनि, या सुम्निमा पारुहाङ भरे पनि हाम्रो उत्पादन बढ्छ, त्यसरी बढ्छ उत्पादन, उसको जीवन सुदृढ हुन्छ।
बुद्ध भएर
व्यक्तिगत रूपमा कुन धर्म मनपर्छ मान्छेहरू आफ्नो आस्थामा, कोही भौतिकवादी बन्न मन लाग्ला, कसैलाई नास्तिक बन्न मन लाग्ला, उनीहरू भन्दै जाऊ न, त्यो व्यक्तिगत कुरा भयो। तर बहसको मूल विषय, आगजनीको मूल विषय, एकले अर्कालाई चाहिँ ठोक्ने मूल विषय, त्यसबाट हामी कहीँ पुग्छौँ त? हाम्रो राजमार्ग बन्छ धर्मको बहसले? हाम्रो हिमाल हाम्रो हिमाल पग्लिरहेको छ, त्यो हिमाल बच्छ हाम्रो धर्मको बहसले?
धार्मिक अतिवादको बहसले
होइन। तपाईँ सुँगुरलाई घृणा गर्नुहोस् वा गाईलाई प्रेम गर्नुहोस्, हिमाल त बच्नेवाला छैन, होइन र? अनि हाम्रो नदी नाला चाहिँ विदेशीहरूले खाइरहेका छन्, कुनै धर्मको बहस गरेर हल हुन्छ? कालापानीमा हाम्रो त्यस्तो दुर्गति बनाइदिएको छ, सुस्तामा हामी दिनदिनै चाहिँ पीडित छौँ, हाम्रा नागरिकहरू चाहिँ दिनदिनै लाठो लिएर निस्कन बाध्य भएका छन्, धर्मको बहसले हल हुन्छ? एउटा गाडी थपिन्छ, 1 रुपियाँ पैसाको भाउ घट्छ धर्मको बहसले? के गरे यो?
बडा बडा विद्वान भनेका छन् साथीहरू, बडा बडा विद्वान भनेका छन्, आचार्य भनेका छन्, कोही चाहिँ मौलाना भनेका छन्, कोही के भनेका छन्, होइन?
एकी
सब धर्मग्रन्थ कण्ठ गरेका छन्। एक रुपियाँ भाउ बढाउने विषयमा बोल्नु पर्दैन। घर घरमा बच्चाहरू चाहिँ पढाउनु पैसा नभएर बुढाबुढीको उपचार गर्नु नपाएर 80 लाखको हाराहारीमा मान्छेहरू चाहिँ मुस्लिम देशमा कहीँ कसको देशमा कसको देशमा गएर चाहिँ 40 डिग्रीको घाममा काम गर्नु परेको छ। अनि हामी चाहिँ के गरे यो गरे के? हाम्रो बुद्धिको उचाइ त्यति हो त। प्रत्येक युवाले यो प्रश्न सोध्नुपर्छ, जसले धार्मिक अन्धता चाहिँ अतिवाद मचाउनु खोज्छ, प्रत्येकले सोध्नुपर्छ, प्रत्येकले।
चाहे त्यो जुनसुकै धर्म सम्प्रदाय
वीरगन्जमा सुन्नुहोस्, वीरगन्जमा यस्ता जुलुसहरू निस्किन्छन् कतिपय बेला। वीरगन्जका युवाले सोध्नु पर्यो नि, काठमाडौँ पछि नेपालको राज्यले सबभन्दा बढी लगानी गरेको सहर वीरगन्ज हो, त्यो पैसा कहाँ गयो? काठमाडौँ पछि राज्यले सबभन्दा बढी लगानी गरेको सहर भनेको वीरगन्ज होइन,
हिसाब किताब त खोज्नु पर्यो नि।
त्यो हिसाब कहाँ गयो? कसले खायो त्यो? त्यो सोध्ने कि अल्लाह र राम भन्दै हिँड्ने होला त युवाहरूले? मिले त कुरा। तपाईँको क्षेत्रमा आएको नेपाली समाजको काठमाडौँ पछाडिको सबभन्दा ठुलो लगानी वीरगन्जको 5 किलोमिटरको घेराभित्रबाट सबै चिज सिद्धियो। 3 किलोमिटर काटेर गइसकेपछि छाप्राहरू भेटिन्छन्, केही छैन। त्यो विषयमा हाम्रो बहस हुने कि हाम्रो यो विषयमा बहस हुने? वीरगन्जका युवाहरूले सोध्नु पर्दैन? पर्छ नि त। हाम्रो त्यो युवाहरूलाई कता लाने भने क्या हामीले? त्यता बहसमा लानु छैन, होइन? अब बहस कहाँ गइराखेको छ त? त्यही भारतलाई हेरौँ न, होइन? अति हिन्दूवादको प्रभावले के भइरहेको छ, हालत के छ? पटनामा विद्यार्थीहरू कसरी उठ्नु पर्यो अस्ति, हालत त्यो छ नि। अति हिन्दूवाद होस् वा अति इस्लामवाद होस्, होइन, अति भन्ने कुरा त अति हो, होइन? अतिवादले हाम्रो समाजलाई अगाडि लाँदैन। हाम्रो बालबच्चाहरू, हाम्रा किशोरहरू, हाम्रा युवाहरू अगाडि जाँदैनन्। मधेसमा महिलाहरू कुन हालतमा छन्, होइन? दहेजको कारणले पीडित भएर चाहिँ, होइन, आत्महत्या गर्नुपर्ने स्थिति छ कैयौँको, होइन? दलितहरू पुलिसका थानाभित्र मारिएका छन्। हाम्रा युवाहरूलाई त्यो बारे बहस गर्न लगाउने कि कसको बहस, के बहस गर्न लगाउने, के गरे यो मिलेको छैन। त्यसकारण प्रत्येक युवाले राजनैतिक विषयमा, प्रत्येक युवाले समाजशास्त्रको विषयमा, प्रत्येक युवाले अर्थतन्त्रको बारेमा, प्रत्येक युवाले हाम्रो परिवर्तन किन भएन भन्ने बारेमा चाहिँ बहस हुनुपर्ने होइन, त्यतातिर लानु परेन। अब युवाहरूले त्यो काम गर्नुपर्ने हुन्छ। जसले धार्मिक अतिवादको झन्डा उठाएर चाहिँ बवन्डर मचाउनु खोज्छ, उसँग प्रश्न गर्नुपर्ने हुन्छ, हाम्रो यो समाजलाई आत्मनिर्भर बनाउनलाई तिमीले के के गर्यौ,
योजना के छन्, रणनीति के
के छ? हाम्रो गाउँको स्कुल 50 रुपियाँ 20 रुपियाँको खाजा खाएर बसिरहेको छ बच्चा, 20 रुपियाँमा एक खिल्ली चुरोट आउँछ, 20 रुपियाँमा चाहिँ चौथाइ कप चिया आउँछ।
छ?
त्यो बच्चा खाजा 20 रुपियाँ खाएर बसिरहेको छ। यो धार्मिक दङ्गा गर्ने अथवा अतिवादतिर जाने कि त्यो 20 रुपियाँको खाजा दर बढाएर त्यो बच्चालाई भविष्यको जिम्मा लिन लाउने छैन। बस के गरे? अझ बडा बडा पढा लेखा भनेका, शास्त्र पढेको भनेका, होइन, अब मास्टर डिग्री लिएका भनेका मान्छेहरू चाहिँ हिँडिरहेका छन् यो तरिकाले। मिले त कुरा हाम्रो मिलेन नि त, मिल्दै मिलेन नि, त्यस मिलेन मिलेन।
सामञ्जस्य त हुनु पर्यो नि होइन, पढाइ र गराइमा।
त्यस कारणले अबको युवाहरूले धार्मिक अतिवादीहरूको कुरा, तर्कहरूको सँग जवाफ माग्नु पर्यो। हाम्रो जीवन चाहिँ यसरी नै अगाडि जान्छ त? योबाट अगाडि जान्छ त? जाँदैन। सबैलाई थाहा छ जाँदैन, सबैलाई थाहा छ नि।
उन्माद र उत्तेजनाले कहीँ पुर्याउँदैन।
होइन, मन्दिरको ठेक्का लिएर बसेको पुजारी नै गरिब छ, मस्जिदको ठेक्का लिएर बसेको पुजारी नै, मौलाना जे जे भन्छौँ हामी धर्मगुरुहरू, उनीहरू नै गरिब छन्। ल आज मस्जिदका हालत हेरौँ त, नेपालको काठमाडौँको दुईवटा मस्जिद देखेर हुन्छ? गाउँ गाउँको मस्जिद हेरौँ त, गाउँ गाउँको मदरसा हेरौँ त, त्यहाँ टेबल छ, त्यहाँ कुर्सी छ, त्यहाँ राम्रो पढ्ने कम्प्युटर छ, हालत चौपट छ, होइन? ल हिन्दू बाहुल भनिएका क्षेत्रहरूका स्कुल हेरौँ त, प्रावि स्कुल हेरौँ त, झ्यालका खापा छैन,
त्यता ध्यान छैन। मन्दिरै हेरौँ,
होइन? भनिसकेपछि हालत एकातिर त्यस्तो छ, अनि बुद्धि चाहिँ यस्तो निकालेर हुन्छ त भनेको हुँदैन नि त। नहुने कुरा गर्नुहुन्न नि। नहुने कुरा गरेर आफैलाई क्षति, अर्कालाई क्षति, आफ्नो समय बर्बाद, आफ्नो सम्पत्ति बर्बाद, मान्छेको ज्यानै जान्छ। के काम भयो त्यो? के काम थियो? यो कुनै काम होइन। कमसेकम भारतीय समाजबाट त हामी पाठ सिकौँ। लाखौँ मानिसहरू भारत पाकिस्तान टुक्रिँदाखेरि मारिए, होइन? त्यसपछि गुजरात दङ्गामा त्यतिकै भएको छ, महाराष्ट्र दङ्गामा त्यतिकै भएको छ, होइन?
अहिलेसम्म पनि बेला बेला
पाए त पाए, भारतीय समाजले सुख पायो? पाएन नि त। त्यतिबाट पनि सिक्नु पर्दैन हामीले। म भन्छु हेर्नुहोस् है, धार्मिक अन्धतापूर्ण कुरा गर्ने, धार्मिक अतिवादको कुरा गर्ने, होइन, त्यो मुस्लिम होस्, त्यो महावीर जैनका सम्प्रदाय हुन्, त्यो बुद्धिस्ट हुन्, होइन, त्यो चाहिँ नि हिन्दू हुन्, उनीहरूलाई म भन्छु यदि तपाईँहरू चाहिँ आध्यात्मिक चिन्तन गर्ने हो भने आध्यात्मिक चिन्तन गरेको किताब लेख्नुहोस् नि त, नवीन किताब लेख्नुहोस्,
पढ्छ, प्रेरित हुन्छ,
तपाईँको चाहिँ तपाईँको धर्मभित्र पनि हल नभएका मुद्दाहरूको बारेमा लेख्नुहोस्, होइन?
अनुसन्धान होस् न थप।
तपाईँको धर्ममा पनि त सुधार गर्नुपर्ने धेरै भइसक्यो होला। कुनै धर्म 3000 वर्षका पछाडिका छन्, कुनै 2500 वर्षका छन्, कतिपय त्यही त कतिपय धर्म 1500 वर्ष अगाडिका छन्, कि त्यहाँ केही पनि सुधार गर्नुपर्ने चिज छैन?
ल मूलमा केही छैन भने नि अभ्यासमा त बिग्रेको होला।
ती सुधारको बारेमा तपाईँले प्रवचन लेख्नुहोस्, छलफल चलाउनुहोस्, आफूलाई पनि सुधार गर्नुहोस् न। त्यो केही पनि छैन, होइन? छैन नि त।
छैन,
त्यस कारण त्यता ध्यान दिनु पर्यो, चिन्तनमा ध्यान दिनु पर्यो। धार्मिकै चिन्तन गर्नुहुन्छ, आध्यात्मिकै चिन्तन गर्नुहुन्छ भने पनि त तपाईँले मानव कल्याणका नयाँ नयाँ चिजहरू लिएर आउनु सक्नुपर्ने होला नि त। केही पनि छैन,
मुस्लिमलाई मारेर हिन्दू, हिन्दूलाई मारेर मुस्लिम त उठ्दैन होइन।
केही पनि छैन, केही पनि छैन, केही पनि छैन। 1500 वर्ष अगाडि, 2000 वर्ष अगाडि मानिसहरूले त्यो परिस्थितिमा खोजेका कुराहरूलाई भट्टाइदिया छ, होइन? त्यसमार्फत शासन गर्न चाहने
भट्ट्याएको मात्र होइन, बङ्गाएको छ फेरि।
संहिताहरूका चाहिँ आचार संहिताका चिजहरूलाई चाहिँ थोपर दिएको छ, होइन? हल्ला गरेको छ, हिँडेको छ। यसरी हल हुन्छ, यसरी हल हुन्छ।
फेरि चेतना त त्यो समयको भन्दा अगाडि जानुपर्ने, त्यसलाई समेत ठ्याक्क भट्ट्याएको मात्र होइन, बङ्गाएको छ, उल्टा बिगारेको छ।
त्यही त गइसक्यो नि, गइसक्यो, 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 हुने कुरै छैन त्यो कुनै।
धन्यवाद।
त्यहाँदेखि आफ्नो व्यक्तिगत आस्था एउटा कुरा भयो, कोही नास्तिक होला, होइन, भौतिकवादी होला, कोही कुन धर्ममा होला, कुन धर्म होला, कसैलाई त्यो धर्म मन परेन होला, अर्को छोड्ला, अर्कोले अर्को लिएला, त्यो उसको आफ्नो व्यक्तिगत कुरा भयो, होइन?
व्यक्तिगत छनौटको कुरा हो
तर त्यसलाई लिएर चाहिँ राजनैतिक स्वार्थ पूर्ति गर्नका निम्ति त्यो काम गर्न मिल्दैन,
र त्यसका लागि नेपाली समाज उपयुक्त छैन भन्ने तपाईँको सुरुवातदेखिकै
हुँदै होइन नि। कसरी हुने, कसरी हुने? जस्तो कि भनौँ न, कैयौँ समाजहरू एक धर्ममा आधारित चाहिँ जनसङ्ख्या 90-95 पुगेका देशहरूले आफूलाई धर्मनिरपेक्ष बनाएर बसेका छन्, शान्तसँग बसेका छन्। त्यही थाइल्यान्ड हेर्नुहोस्, त्यही कम्पुचिया हेर्नुहोस्, होइन? बुद्धिस्टहरूको सङ्ख्या कति छ, तर धर्मनिरपेक्ष बनाएर बसिरहेका छन्, होइन? त्यस कारणले सङ्ख्याको कुरा होइन। ल मान्नुहोस् न, कतिपय मान्छेले भन्दा रहेछन् नेपालमा चाहिँ 80% हिन्दू छ, त्यस कारणले चाहिँ जनसङ्ख्याको कारणले हुनुपर्छ, होइन, हिन्दू राष्ट्र हुनुपर्छ। नेपालमा भन्दा भारतमा बढी छ नि, भारतमा किन हिन्दू राष्ट्र नआयो, होइन? अर्को कुरा ल मान्नुहोस् कि हिन्दूहरूले चाहिँ धर्म छोडेर अनि अर्को धर्म बनाउनु मान्नुहुन्छ त उहाँहरू? अरू धर्मको राष्ट्र बनाउनु मान्नुहुन्छ? मान्नुहोस् न, यसो कल्पना गरौँ र नेपालमा भएका हिन्दूहरूले चाहिँ अर्को धर्म लिए अरे, 51%ले अर्को धर्म लिइदिए अरे, अब अर्को धर्मको देश बनाउने यसलाई?
सल्लाह
यस्तो कुरा गर्नुहुन्न, यस्तो कुरा गर्नुहुन्न नि। विचारको मामलामा, आस्थाको मामलामा चाहिँ भोटिङ गर्ने होइन नि। आस्थाको मामलामा भोटिङ गर्न मिल्छ त?
विवेकले काम गर्नु पर्यो।
होइन, त्यो त व्यक्तिको स्वतन्त्रताभित्र छोडिदिनु पऱ्यो नि। अब मान्नुहोस् न, आस्था छ भनेर यो देशलाई चाहिँ यो आस्थाको बनाउने कि नबनाउने भनेर भोटिङ गर्न मिल्छ त? मिल्दै मिल्दैन नि त्यो। आस्था कसरी बदल्ने? आस्था त व्यक्तिको अधिकार भयो, होइन? व्यक्तिको अधिकारमाथि नै चाहिँ भोटिङ गर्न मिल्छ? त्यो त मिल्दै मिल्दैन त्यो, होइन? कालो रङ ठिक कि बेठिक भनेर भोटिङ गरिदिने, चुच्चो नाक ठिक कि बेठिक भनेर भोटिङ गरिदिने, बदामी आँखा ठिक राम्रो कि नराम्रो भनेर भोटिङ गरिदिन थाल्यो भने के हुन्छ? यो मिल्छ त्यो? आस्था रुचि जो अरूलाई असर गर्दैन व्यक्तिले लिन पायो नि त। कसैलाई दारी पालेको मनपर्छ, कसैलाई दारी नपालेको मनपर्छ, होइन? अब दारी पाल्न पाउने कि नपाउने भनेर भोटिङ गरिदिने मिल्छ त्यो? यो त मिल्दैन नि, यो त मिल्दैन नि। विज्ञानको विषयमा त भोटिङ गर्न मिल्दैन, विज्ञानको विषयमा भोटिङ गर्न मिल्दैन, प्रमाण देखाउनु मात्रै मिल्छ, कहाँ भोटिङ गर्न मिल्छ? भनेपछि अब कसरी मिल्यो त यो कुरा? यो मिल्दैन। त्यसकारण नेपाली समाजलाई जबरजस्ती बिथोल्न चाहने, जबरजस्ती त्यहाँ चाहिँ काँडाहरू रोप्न चाहने जुन अतिवादीहरू छन् तिनीहरूबाट सतर्क हुनुपर्ने हुन्छ। र नेपाली समाजका युवाहरूले आफ्नो समाजलाई, आफ्नो समाजको बागडोरलाई चाहिँ गतिलो गरी समात्नुपर्ने हुन्छ। मुख्य कुरा त्यो।
अब।
अब तपाईँले आफ्नो छनौटको कुरा हुन्छ, आफ्नो स्वतन्त्रताको कुरो हुन्छ, मान्ने अथवा नमान्ने, कोही आस्तिक होलान्, कोही नास्तिक होलान्, कोही भौतिकवादी होलान्, त्यो आफ्नो छनौटको विषय हो भनेर भन्नुभयो।
हजुर हजुर
तर अब भौतिकवादी भनिनेहरू नेपालमा यद्यपि को भौतिकवादी को अभौतिकवादी त्यसको नि ठ्याक्क लक्ष्मण रेखा केही पनि छैन, किनभने सबै उस्तै उस्तै रङ्ग र उस्तै उस्तै ढङ्गका उस्तै उस्तै चालढालका देखिन्छन् होइन, चाहे कम्युनिस्ट भनिने हुन्, चाहे यतापट्टिका लोकतन्त्रवादी संसदवादी भनिने, अथवा संसद त अब अहिलेका मूलधारका पार्टीहरू त सबै संसदवादी नै भए, त्यसमा पनि हामी कम्युनिस्ट भन्ने नाम राख्नेहरू, नेकपा भन्ने नाम राख्नेहरू होइन।
हजुर।
अब त्यसमा पनि कम्युनिस्टहरू अब बिस्तारै भौतिकवादी बनाऊ, त्यो चिन्तनका कुरा गर्ने, त्यो नारा बजाउनेहरू बिस्तारै कमजोर हुँदै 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 गइरहेको अवस्था छ। यिनीहरू उठ्दै उठ्दैनन्। सैद्धान्तिक वैचारिक कुरा गर्ने हो भने ठिक ठिकै कुरा गर्छन्, तर सङ्गठन हेर्दा निरन्तर ओह्रालो लागिरहेको देखिन्छ। यो चाहिँ कसरी भयो होला? यो के लाग्छ? ठ्याक्क अध्यात्मसँगै जोडेर यसलाई यतातिर हामीले जम्प गर्नुपर्दा
अब नेपाली समाजमा चाहिँ के भयो त भने
तपाईँ नै एउटा हुनुहुन्छ।
कम्युनिस्टहरू जो कमजोर हुँदै गए भन्ने छ, नेपालको पुरानो कम्युनिस्ट आन्दोलनसँग आजको पुँजीवादसँग लड्ने विचारधारा भएन क्या, होइन?
ए
मार्क्स, एङ्गेल्स, लेनिन, माओसेतुङहरूले जो विकास गरेका थिए त्यो त योभन्दा अगाडिको युगको लडाइँ लड्नका निम्ति तयार थियो, त्यो पुरानो हो।
माओसम्म त्यो पुरानो भयो,
युग नयाँ आयो, हो युग नयाँ आयो, बिल्कुल युग नयाँ आयो, होइन?
भौतिक परिस्थिति नै फेरियो होइन, उत्पादनका साधनहरू नै फेरिए।
क्रान्तिको रणनीति चाहिँ पछाडि नै पर्यो। त्यस कारणले नयाँ पुँजीवादसँग लड्न पुरानो कम्युनिस्ट आन्दोलन यहाँ मात्रै होइन, संसारभरि असफल भएको हो। यहाँ त्यसको एउटा अंशियार मात्रै नेपाली कम्युनिस्ट आन्दोलन हो नि त। संसारभरि नै तपाईँ हेर्नुहोस् न, क्युबन क्रान्तिपछि 1958को क्युबन क्रान्तिपछि तपाईँले संसारभरि कम्युनिस्ट क्रान्ति काहीँ पनि देख्नुहुन्न नि।
क्यास्ट्रोवाला, क्युबाको,
क्युबाको क्रान्तिपछि संसारभरि तपाईँले काहीँ पनि कम्युनिस्ट क्रान्ति देख्नुहुन्न, ढल्दै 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 मात्रै गएको देख्नुहुन्छ, होइन? एकातिर 1945 पछि संसारभरि पुँजीवाद चाहिँ नयाँ रङ रमन आयो, त्यसले विश्व बैङ्क खोल्यो, होइन? त्यसले अन्तर्राष्ट्रिय मुद्रा कोष खोल्यो, त्यसले एसियाली विकास बैङ्क बनायो र विज्ञान प्रविधिमा आधारित भएर त्यसले के गर्यो त भन्दाखेरि बहुराष्ट्रिय कम्पनी लिएर आयो। पहिला ब्याङ्किङ पुँजी मात्रै थियो, अब बहुराष्ट्रिय कम्पनी लिएर आयो,
विश्वलाई जोड्ने काम गर्यो।
विश्वभरिका पुँजीपतिहरूलाई जोड्ने काम गर्यो, होइन? भनेपछि पुँजीपतिहरू चाहिँ विश्वव्यापी रूपमा एक ढिक्का हुने युग आयो, होइन? मजदुरहरूलाई चाहिँ टुक्रा टुक्रा पारिदिने युग आयो। एउटै कम्पनी, एउटै सामान एउटै देशमा पनि बनाउँदैन, एउटै कारखानामा मात्रै होइन, एउटै देशमा पनि बनाउँदैन, होइन? भनेपछि पुँजीवादले नयाँ रूप लिएर आएको हुनाले त्यो पुँजीवादसँग लड्नका निम्ति चाहिँ पुरानो कम्युनिस्ट आन्दोलनले नयाँ विचार विकास गर्न सकेन, जसको कारणले गर्दाखेरि के भयो त भने पुरानो कम्युनिस्ट आन्दोलन कमजोर हुँदै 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 गयो। त्यस कारणले हामीले भनेको कि नयाँ युगको पुँजीवादसँग लड्नका निम्ति आजकै युगको मार्क्सवाद विकास गर्नुपर्ने हुन्छ, आजकै युगको रणनीति विकास गर्नुपर्ने हुन्छ। त्यस कारण हामी के भन्छौँ भन्दाखेरि नेपालको पुरानो कम्युनिस्ट आन्दोलन भन्छौँ हामी, पुरानो कम्युनिस्ट आन्दोलन, यो पुरानो शब्द प्रयोग गर्छौँ हामी। यो पुरानो कम्युनिस्ट आन्दोलन अनिवार्य रूपमा मर्छ, यो यसलाई कसैले बचाउन सक्दैन, कसैले बचाउनै सक्दैन, किनकि योसँग लड्ने केही औजारै छैन, होइन?
आयु पुगिसक्यो।
योसँग पुरानो नयाँ पुँजीवादसँग लड्ने योसँग कुनै औजारै छैन। जस्तो ल भन्नुहोस् न, उपभोक्तावादसँग यो कम्युनिस्ट आन्दोलन कसरी लड्छ? तपाईँले पुरानो कम्युनिस्ट पार्टीका नेताहरूको छोराछोरी हेर्नुभयो भने सबै विदेशतिर जान्छन्, होइन?
क्रोनी क्यापिटलिजमका एउटा अङ्ग भइसकेका छन् नि यिनीहरू त।
त्यही त सबै विदेशतिर जान्छन्।
त्यही भएर मैले कथित कम्युनिस्ट भनेको।
उनीहरू यहाँ बाँच्न नसक्ने भएर गएको होइन, उपभोक्तावादको कारणले गएको हो। किनकि उपभोक्तावादसँग लड्ने पुरानो कम्युनिस्ट आन्दोलनसँग
हतियार केही सामर्थ्य केही भएन, विचार पनि एउटा सामर्थ्यभित्रै पर्यो, वैचारिक सामर्थ्य।
विचारै छैन, विचारै छैन, होइन? हो नि त, विचारै छैन। हो। अब जस्तै अहिलेको पुँजीवादले हामीलाई के गरिदियो, नेपाली समाजमा केही पनि उत्पादन गर्न नदिने, सम्पूर्ण सामान विदेशी भोग्नुपर्ने, अनि बेरोजगारीको विस्फोट हुने, त्यो बेरोजगारीलाई बहुराष्ट्रिय कम्पनीहरूले चाहिँ अर्धदासको रूपमा लगेर काम गराउने, पैसा अलिकति लिएर आउने, उनीहरूकै सामान किन्ने, यस्तो उपभोक्ता समाज बनाउन थाल्यो होइन त। यो उपभोक्ता समाजलाई सृजनशील समाज बनाउने, यहीँ नै उत्पादन कसरी गर्ने त? यो डिजाइन छ त नेपालको कम्युनिस्ट आन्दोलनसँग।
नेपालको राज्यसँग कहिले पनि छैन, नेपालको कम्युनिस्ट आन्दोलनसँग पनि छैन। नेपालको कम्युनिस्ट आन्दोलनसँग के थियो त भन्दाखेरि विदेशी पुँजीपतिलाई लखेट्ने होइन, अनि त्यो पुँजी कब्जा गर्ने, उद्योग धन्दा कब्जा गर्ने, अनि सामन्तहरूलाई लखट्ने, अनि जमिन किसानलाई बाँड्ने भन्ने थियो।
कब्जा गर्ने भन्ने नै थियो नि, तिनीहरूको त्यही हो,
अब विदेशी पुँजीपति अब नेपालमा चाहिँ सामान बेच्न मात्रै आउने हो, उद्योग खोल्न आउँदैन। कसलाई लखेट्ने, कसलाई लखेट्ने?
कहाँबाट लड्ने,
यहाँ उत्पादनै गरेको छैन, अब बेच्न आउने मान्छेलाई कसरी लखेट्ने? त्यो चाहिँदैन, सामान त लिनु पर्यो, लिनु पर्यो।
सामान त आफै भइसक्यो,
त्यस कारणले पुरानो हो, एकदम पुरानो पुँजीवादसँग नयाँ पुँजीवादसँग लड्ने पुरानो कम्युनिस्ट आन्दोलनसँग विचारको विकास नभएको हुनाले उनीहरू सिद्धिँदै गएका हुन्।
यहाँभित्रको सामान त आफै भइसक्यो।
अब भौतिकवादको सन्दर्भमा पनि होइन, नास्तिकताको सन्दर्भमा पनि कम्युनिस्ट आन्दोलन जहिले जहिले अलिकति अगाडि आयो, भौतिकवाद पनि अलिकति अगाडि आएको जस्तो भयो। यो कमजोर हुने कुरा सँगसँगै भौतिकवादीहरूको अवस्था पनि कमजोर भयो। तर म भन्छु तपाईँलाई कि 6 सालमा कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी बनेपछि 6 सालकै वरपरबाट भौतिकवादीहरू मात्रै सङ्गठित हुनु पर्ने सक्ने सङ्गठन खोल्या भए के हुन्थ्यो? आज 20 लाख 30 लाख भौतिकवादीहरू तयार भइसक्थ्यो यो देशमा कम्तीमा। यो काम धेरै ढिला भयो र अहिले तराईबाट भौतिकवादी समाज भन्ने सुरु भएको छ, मधेसबाट सुरु भएको छ होइन। विभिन्न जिल्लामा त्यसले कार्यक्रम गरिरहेको छ होइन। हामीले त्यसलाई धन्यवाद दिएका छौँ, हामी सघाउँछौँ भनेका छौँ होइन। मधेसबाट सुरु भएको छ त्यो। फेरि मधेसका भौतिकवादीहरूले, मधेसका नास्तिकहरूले त्यो अभियान सुरु गर्नुभएको छ होइन। पहाडका साथीहरू पनि लाग्नु भएको छ, त्यो सुरु भएको छ। त्यो काम 2006 सालदेखि सुरु गरेर पाए के हुन्थ्यो
अर्कै हुन्थ्यो होला, एउटैमा बन्थ्यो होला।
होइन, अर्कै स्थिति बन्थ्यो।
फेरि यिनीहरू त टुक्रा टुक्रा साना साना पसल भन्थ्यो।
त्यसमा कम्युनिस्ट आन्दोलनले के गर्न सकेन त भने नेपाली समाजमा आउने समस्याहरूलाई विज्ञानकरण गर्नका निम्ति जति अभियानहरू चलाउनु पर्थ्यो त्यो कुरा पनि कमजोर भयो। त्यो सबैको परिणाम अहिले हामी भोगिरहेका छौँ, यही त हो।
अब यो तपाईँले जसरी चाहिँ नि आध्यात्मवादीहरू 2-4 हजार वर्ष पुराना, 2000, 5000, 1500, 1000 वर्ष पुराना तिनै मन्त्रहरू, तिनै कुराहरू, तिनै अनुसन्धानहरू, खोजहरू रटेर मात्र बस्छन् भनेर भन्नुभयो, नयाँ योगदान केही छैन भन्नुभयो।
हजुर।
त्यसै गरी यतापट्टि भौतिकवादीहरूको पनि कुरा गर्दै गर्दाखेरि मार्क्स, एङ्गेल्स, माओहरूका भनाइहरू मात्रै फलाकेर बस्छन्। अब नेपालको ठ्याक्क अहिलेको परिस्थिति, अहिलेका पुँजीवादीहरू अझ उनीहरूसँग चाहिँ ठ्याक्क भिड्ने खालको अस्त्र शस्त्र न ज्ञान भयो न अन्य औजारहरू भयो भनेर। जुन किसिमले यिनीहरू अहिले अनुकूलित जसरी मिलिराखेको अवस्था छ, अन्तर्घुलित जस्तो देखिन्छ, यो अनुकूलित भएको हो कि यो चाहिँ नि स्खलन हो, के चाहिँ हो? के बाटै थाहा नपाएको?
कम्युनिस्टहरूको होइन,
अलिअलि कम्युनिस्ट जस्ता, अलिअलि धार्मिक जस्ता, अलिअलि
नेपालमा तीन प्रकारका कम्युनिस्टहरू छन् होइन। एउटा संसदवादीहरू छन्, उनीहरू चाहिँ पुँजीवादी, दलाल पुँजीवादी व्यवस्थाभित्र नै समाहित भएर त्यहीँ चुनाव लडेर, त्यहीँ खाएर, त्यहीँ लाएर होइन, त्यहीँ अरूले जे जे गर्छन्, पुँजीपतिहरूले जे जे गर्छन् त्यही त्यति कुरा गर्दै समाजवाद ल्याउँछु भन्नेहरू छन् एक थरी होइन।
एमाले माओवादीहरू,
उहाँहरूको यात्रा त्यतै जाने हो। जति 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 दिन बित्दै जान्छ त्यति त्यति उहाँहरू प्रदूषित हुँदै जाने कुरा हो होइन।
त्यो एउटा भयो धार।
एउटा पक्ष त्यो प्रदूषित हुँदै जाने कुरा हो र त्यो मूलत अब कम्युनिस्ट आन्दोलनको रूपमा छैन, त्यो अब ढुलमुल वामपन्थीको भूमिकामा छ। त्यो सच्चा वामपन्थी पनि होइन क्या, त्यो ढुलमुल छ। त्यो ढुलमुल वामपन्थीको भूमिका खेल्न चाहन्छ त्यसले होइन। र कैयौँ विषयहरूमा त्यसले राष्ट्रघाती काम गर्छ, कैयौँ विषयमा त्यसले दुश्मनले गर्ने जस्तै प्रतिक्रियावादी काम गर्छ होइन। र तैपनि आफूलाई वामपन्थी बनाउन सकिन्छ कि भनेर त्यसले प्रयत्न देखावटी गरिरहन्छ, त्यो ढुलमुल वामपन्थी छ। अर्को कम्युनिस्टहरू के छन् त भने पुरानै युगका कुराहरू गर्ने, पुरानै विचारका कुराहरू गर्ने होइन, नवीन युगलाई हाँक्न सक्ने विचार विकास गर्नतिर प्रयत्न नगर्ने, तर संसदवादमा चाहिँ नजाने भनेर बाहिरै बसेका एक थरी कम्युनिस्टहरू छन्।
जड सूत्रवादी भनिन्छ नि तपाईँहरूकोमा, तपाईँहरूको भाषामा जड सूत्रवादी।
हो, मूलत उहाँहरूको सोच्ने तरिका चाहिँ जडसूत्रवादी छ। अब तेस्रो प्रयत्नहरू पनि भइरहेका छन् जो हामीले प्रयत्न गरिराखेका छौँ होइन। हामीले भनिराखेका छौँ कि पुरानो
त्यो दोस्रो धारमा को वैद्यजीहरूको त्यो धार?
उहाँहरू हुनुहुन्छ भने अरू सबै होइन, अरू सबै हुनुहुन्छ। अब हामीले चाहिँ त्यो दुइटै प्रवृत्तिबाट अलग भएर हामीले चाहिँ के भनेको त भने एक थान पार्टी बनाएर हल हुँदैन, नयाँ युगका नयाँ प्रश्नहरूको उत्तर दिन सक्ने भएपछि मात्रै पार्टी बनाउनुपर्छ भनेर हामीले नयाँ युगका नयाँ प्रश्नहरूको उत्तर दिइसकेपछि आफ्नो ल्याकतले भ्याए जति, त्यसलाई विकास गर्नु त अझै बाँकी हुन्छ, आफ्नो ल्याकतले भ्याए जति उत्तर दिन समर्थ भएपछि हामीले नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलन भनेर बनाएको।
हो।
हामीले चाहिँ हामी पुरानो युगको कम्युनिस्ट आन्दोलनबाट हुँदैन, त्यसले जति गर्यो गर्यो, अब सक्दैन। त्यस्तो भने हामीले के हो त भने हामीले सबभन्दा पहिले त के भन्यो त भने जनवादी केन्द्रीयता भन्ने जो सिद्धान्त छ सङ्गठनको क्षेत्रमा कम्युनिस्टहरूको, जनवादी केन्द्रीयताको सिद्धान्तले अब पुग्दैन भन्ने निष्कर्षमा हामी पुग्यौँ। पहिलो कुरा जनवादी केन्द्रीयताको सिद्धान्तले के गर्छ त भने समाजवाद ल्याउन लड्ने पार्टी त त्यसले बनाउँछ, तर समाजवादको रक्षा गर्ने पार्टी त्यसले बनाउन सक्दैन। र जनवादी केन्द्रीयताको सिद्धान्तले चाहिँ पिरामिड आकारको पार्टी बनाउँछ। पिरामिड आकारको पार्टी बनाइसकेपछि समाजवादी व्यवस्था पनि पिरामिड आकारको बन्न पुग्छ, हैन। समाजवादी व्यवस्थामा पनि समाजवाद पिरामिड आकारको भएपछि चाहिँ समाज चाहिँ चलायमान हुन पाउँदैन, समाज निर्णायक हुन पाउँदैन, केही व्यक्ति र सत्ता निर्णायक हुन पुग्छ। त्यसकारणले जनवादी केन्द्रीयताको सिद्धान्तलाई हामीले विकास गरेर हामीले के भन्यौँ त भने सामुदायिक सार्वभौमिकताको सङ्गठनात्मक सिद्धान्त हुनुपर्छ भनेर हामीले नयाँ निष्कर्ष निकाल्यौँ र हामी अहिले त्यो आधारमा आन्दोलन निर्माण गर्न प्रयत्न गर्छौँ। किनकि हाम्रो समाजवाद अब पिरामिड आकारको हुँदैन, हाम्रो समाजवाद छाल आकारको, लहर आकारको वा रेक्ट्याङ्गल हुन्छ।
अधिकार प्रत्यायोजित गर्ने
कम्युनिस्ट पार्टी पनि अब पिरामिड आकारको हुन मिल्दैन, कम्युनिस्ट पार्टी पनि अब आयत आकारको हुनुपर्छ।
भनेको निर्णयको अधिकार तल दिने,
तल र माथि भन्ने हुँदैन, निर्णयको अधिकार सरोकारवालालाई दिने, निर्णयको अधिकार सरोकारवालाहरूलाई हुने, तल र माथि कोही पनि नहुने, होइन।
समान हुने।
त्यो प्रकारको नयाँ कम्युनिस्ट, नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलन हुनुपर्छ भन्यौँ हामीले। अर्को हामीले के भन्यौँ त भने क्रान्ति गरेपछि मात्रै उत्पादनतिर लाग्ने भन्ने जो पुरानो कम्युनिस्ट आन्दोलनको दिशा छ त्यो दिशा बदल्नुपर्छ र अहिलेदेखि नै समुदाय नै उत्पादक र समुदाय नै उपभोक्ता भएको उत्पादनको चक्र चल्नुपर्ने हुन्छ। समुदाय नै आत्मनिर्भर हुनुपर्ने हुन्छ। त्यो आत्मनिर्भरताको रक्षाको निम्ति राज्य पार्टीले राज्यको काम गर्नुपर्ने हुन्छ, पार्टीले सत्ताको काम गर्नुपर्ने हुन्छ र समुदाय नै उत्पादक, समुदाय नै उत्पादनकर्ता, समुदाय नै वितरणकर्ता, समुदाय नै विनिमयकर्ता र समुदाय नै उपभोक्ता हुने समाजवादी अर्थतन्त्रको चक्र अहिलेदेखि निर्माण गरेपछि मात्रै हामी आत्मनिर्भरतातिर अगाडि जान सक्छौँ र त्यो आत्मनिर्भरतामाथि टेकेर समाजवादी क्रान्ति गर्नुपर्छ। आजसम्मको कम्युनिस्ट आन्दोलन के भन्यो त भन्दाखेरि क्रान्ति गरेपछि सबै कुरा गर्ने हो भन्यो, तर हामीले के भन्यौँ त भने अहिलेदेखि सुरुवात गर्नुपर्छ। अहिलेदेखि सुरुवात हुनुपर्छ कि कम्युनिस्ट पार्टीको काम भनेको प्रत्यक्ष वर्ग सङ्घर्ष मात्रै होइन कि उत्पादनमा पनि वर्ग सङ्घर्ष गर्न थाल्नुपर्ने हुन्छ। हामीले सुरु गरेको नयाँ कुरा यो हो, होइन। त्यस कारणले नयाँ युग अनुसार नयाँ युगको पुँजीवादलाई जवाफ दिन सक्ने गरी हामीले नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलन सुरु गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यस कारण हामी तेस्रो प्रकारका हौँ। त्यही कुरा
अब यति जोडिसकेपछि, कम्युनिस्टहरूको कुरा जोडिसकेपछि अहिलेको शक्तिको विषयमा पनि कुरा गरेर टुङ्गाइदिउँ कि अहिले अब तपाईँहरूले वैचारिक सैद्धान्तिक बहसहरू राम्रै गर्नुहुन्छ, वैचारिक सैद्धान्तिक कुराहरू गर्नुहुन्छ, ठिक छ, हामी यसो व्यवस्था ल्याउँछौँ, यसो ल्याउँछौँ, यसरी जाने हो, यो हो हाम्रो भनेर भन्नुहुन्छ, एउटा बाटोको विषयमा तपाईँहरूले व्याख्या विश्लेषण गर्नुहुन्छ।
ठिक छ। हजुर। हजुर हजुर
तर बालेनको नेतृत्वमा सरकार बन्यो, रासोपाको नेतृत्वमा होइन, बालेन आउनुभयो, रवि लामिछाने बालेन शाहको जुन लोकप्रियता हो अहिले पनि चरमसुलीमै रहेको अवस्था छ।
हजुर।
त्यसले चाहिँ नि पुराना सबै शक्तिहरूलाई उछिट्टाएर आफ्नो ठुलो राजमार्ग तय गर्यो। अब यति धेरै वैचारिक सैद्धान्तिक बहसहरू छँदैछ, हामी त पुरानो जरा भएका पार्टीहरू हौँ, हाम्रो चाहिँ नि इतिहास लामो छ, हामीसँग चाहिँ नि विरासत ठुलो छ, अथवा हामीसँग यो चिन्तनको चाहिँ नि गहिराइ छ, अग्लाइ छ, के के हो होइन, त्यो छ, जसको चाहिँ नि केही पनि छैन, त्यत्तिकै लोकप्रियतामा, फगत लोकप्रियतामा अडेका छन्, तिनीहरूको चाहिँ नि भविष्य हुँदैन भन्दै गर्दा पनि उहाँले त एउटा ठुलो फराकिलो राजमार्ग त बनाउनु भयो। यो कसरी सम्भव भयो होला? यति धेरै वैचारिक सैद्धान्तिक बहसहरू त छन् त यहाँ,
अब यस्तो भयो, नेपालमा सबभन्दा पहिले त दलाल पुँजीवादी संसदीय व्यवस्था जो स्थापना गरियो त्यो व्यवस्था असफल भयो, पहिलो कुरा हैन। असफल भनेको के त भने त्यसले नेपाली जनताको जीवनमा कुनै दिन पनि एक रुपियाँ भाउ घटाउन सकेन, बजारमा
देखिने गरी परिवर्तन।
सकेन। र जुन स्तरको चाहिँ हाम्रो जनसङ्ख्याको वृद्धि दर छ, जुन स्तरको हाम्रो श्रम गर्ने उमेर समूहको मानिस छ, त्यसलाई सम्बोधन गर्ने गरी त्यसले रोजगारी पनि सृष्टि गर्न सकेन पुरानो व्यवस्थाले, होइन।
भनेपछि यो दलाल पुँजीवादी संसदीय व्यवस्था असफल भएको हो। त्यसपछि व्यवस्था असफल भइसकेपछि त्यो व्यवस्थालाई हाँक्छु भन्नेहरू पनि असफल हुने भइहाले, होइन? एमाले, काङ्ग्रेस, माओवादी जे भने पनि त्यो व्यवस्था नै असफल थियो, होइन? अनि त्यो व्यवस्थालाई हाँक्छु भन्नेहरू पनि असफल भए। त्यस कारण त्यो असफलता सँगसँगै कुनै न कुनै नयाँ विकल्प त नेपाली समाजमा आउनु पर्थ्यो, आउँथ्यो नि, आउँथ्यो।
अपरिहार्य बनाएको थियो।
यहाँ भएको के हो त भने क्रान्तिकारी शक्ति विकास हुन नसकेका हो के। पुरानो शक्तिहरू त जान्थे जान्थे, होइन? उनीहरू आफ्नै कार्यकर्ताको नजरमा समेत बदनाम भइसकेका थिए नि त। सत्य त यही हो। भनिसकेपछि त्यो पुरानो व्यवस्थाको ठाउँमा नयाँ व्यवस्था ल्याउने गरी नयाँ क्रान्तिकारी शक्ति चाहिँ विकास भइसकेको थिएन, होइन? तर अन्तर्विरोध अथवा समस्या चाहिँ चुलीमा पुगिसकेको थियो। त्यसैमा वैदेशिक शक्तिहरू यहाँका एनजिओ आइएनजिओहरूदेखि लिएर 60-62 सालदेखि तयारी गरेर आएकाहरू है सहितको जो जमघटमा चाहिँ एउटा चाहिँ चिज देखा पर्यो, होइन र? तर म तपाईँलाई भन्छु, दुई तिहाई बहुमत आएर वा दुई तिहाई बहुमत आएर वा बहुमत आएर समाजको विकास हुन्छ र?
हुँदैन, त्यो त काम गर्नुपर्छ।
हुँदैन, हुँदैन।
तर उहाँहरूले सुशासन भनिरहनु भएको छ,
पण उहाँहरूले सबभन्दा हेर्नुहोस्, कुनै पनि राजनीतिक आन्दोलन, कुनै पनि राजनीतिक पार्टी राजनीतिक आन्दोलन चाहिँ यदि अगाडि आउँछ र ऊ सफल हुनका निम्ति उसँग निश्चित दार्शनिक मान्यता हुनुपर्छ, कहाँ लान्छु समाजलाई भन्ने
गन्तव्य तय जस्तै हुनु।
दार्शनिक मान्यता हुनु पर्दैन, हुन्छ, हुनु पर्यो। त्यसपछि उसँग निश्चित विचारधारा हुनु पर्यो, होइन? संस्कृति सम्बन्धी उसको लाइन हुनु पर्यो, समाजलाई कहाँ लान्छु भन्ने, होइन? अनि विकासको मोडेल हुनु पर्यो उसँग नयाँ, होइन? नत्र भने त संसारमा भौतिक रूपमा विकसित भनिएका, सबभन्दा बढी विकसित भनिएका देशमै महिलाहरू चाहिँ बेचिरहेका छन्। त्यो मोडेलमा गएर के गर्नु त त्यो, होइन? र अमेरिकाको जस्तो विकासको मोडलमा जाने भने इरानमा बम हान्नु जाने अनि त्यसो गर्ने त संसारभरि 20 जस्तो कोका कोला खुवाउँदै हिँड्ने, त्यही हो त विकासको मोडल। संसारभरि चुरोट कारखाना खोल्दै हिँड्ने, त्यही हो त विकासको मोडल। खै विकासको मोडल नयाँ, होइन? त्यसकारणले कुनै पार्टी कुनै समयमा चाहिँ बहुमत ल्याउला, दुई तिहाई बहुमत ल्याउला, होइन? त्यसबाट समस्या हल हुने होइन र त्यो चाहिँ साध्य होइन। त्योसँग त्यस्तो मोडेल हुनु पर्यो, त्योसँग त्यस्तो केही मोडेलै छैन, होइन? पुराना पार्टीहरूले समेत गर्न नचाहेको अपराध गर्न थाले साथीहरू। बिजुली बाल्दा भ्याट लगाइदिएको छ, स्कुलमा भ्याट लगाइदिएको छ, अब अस्पतालमा बिरामीलाई भ्याट लगाइदिएको छ, मुर्दालाई कर लगाइदिएको छ, होइन? अनि दुई दिन पछाडि चाहिँ ए भएन भएन फिर्ता गरौँ फिर्ता गरौँ भनिदिएको छ। जात्रा छ नि, दृष्टिकोण छ त, कहाँ छ त? मतलब नेपाली समाजको धुकधुकी छामेकै छैन नि, दृष्टिकोणै छैन। त्यसमा जान्ने, अब जान्नेलाई छान्ने भनेर के हेर्ने? जान्नका निम्ति त जनतासँग जोडिया आउनु पर्यो, जनतासँग जोडिने कुरा त छैन, होइन? वर्ग सङ्घर्षसँग जोडिने कुरा छैन, सङ्घर्षसँग जोडिने कुरा छैन, त्यसरी हुँदैन। त्यसकारणले को अगाडि आयो मुख्य कुरा भएन, त्यसले समस्या समाधान हुन्छ कि हुँदैन त त्यो पो मुख्य कुरा हो, होइन? त्यो मुख्य कुरा हो नि त, होइन? ल भनौँ न, हाम्रो नेपाली समाजमा एउटा ठुलो प्रश्न छ, एसपिपी भन्ने सम्झौतामा नेपाल प्रवेश गरेको छ कि छैन?
यो दुई चार
यो प्रश्नको उत्तर दिनु पर्यो यो सरकारले।
छैन भन्ने छ अहिलेसम्म त।
होइन, छैन भनेर भएन, अमेरिकाले छ भनेको छ, अमेरिकाको आइपिएस रिपोर्टमा त छ। नेपालको सेनाले दुई दुई पटकसम्म होइन चिठी लेखेर लेखिसकेपछि नेपाल त्यसमा छ भनेर उसले भनेको छ। नेपालको परराष्ट्र मन्त्रालयले, नेपालको सरकारले प्रेस विज्ञप्ति जारी गर्नु पर्यो, पत्रकार सम्मेलन गर्नु पर्यो, होइन?
छैन।
विगतमा केही त्यस्तो छ भने पनि अहिले हामी त्यसमा छैनौँ भनेर बोल्नु पर्यो, पऱ्यो नि, होइन र? खै त हुँदा हुँदा त अब हाम्रो देशले पनि भारत मिच्या छ भनिदिन्छ, अब त्यो भयो त कुरा। अब त्यस्तो छ प्रधानमन्त्री, के गरेको थियो? इतिहास पढेको पनि छैन। इतिहासमा चाहिँ मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले, परराष्ट्र मन्त्रीहरूले झुक्किएर आफ्नो देशको विरुद्ध बोल्दाखेरि कैयौँ देशका जमिनहरू गुमेका छन्, होइन त? याद छ? थाहै छैन, मतलबै छैन। त्यस कारणले वैज्ञानिक र नेपाली समाजको चिन्तन प्रक्रिया र यसको मनोविज्ञान सहित यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ नि त, त्यतिकै त हुँदैन।
त्यस कारणले मुख्य कुरा को बहुमतमा आयो, को दुई तिहाई बहुमतमा आयो वा को चाहिँ चुनावमा हार्यो मुख्य कुरा होइन। मुख्य कुरा दृष्टिकोणको कुरा हो, मुख्य कुरा प्लानको कुरा हो, योजनाको कुरा हो, होइन? त्यो त म केही पनि देख्दिनँ।
त दुईटा तिनवटा प्रतिनिधि घटनाहरू नै समग्र मूल्याङ्कनको मानक बन्न सक्छन् सक्दैनन्?
हजुर, होइन, जतिवटा घटना घट्यो त्यति बेलासम्मको समग्र त्यही त हो नि, होइन र? 5 वर्षपछिको समग्र 5 वर्षको मूल्याङ्कन गरेपछि हुन्छ, 100 दिनको समग्र 100 दिनको मूल्याङ्कन गरेपछि हुन्छ, होइन? हेर्नुहोस्, नेपालमा थानाभित्र दलितहरू मारिँदै आएका छन्, हो कि होइन? र पुरानो सरकारहरूले के गर्थे? पुलिसको एउटा आयोग बनाए जस्तो गर्थे, अनि त्यसलाई थामथुम पार्थे। यो सरकार आएपछि फरक के हो त? श्रीकृष्ण विश्वकर्मा सिन्धुली थानाभित्र मारियो, हो? उच्चस्तरीय आयोग पुलिसभन्दा बाहिरको आयोग बनायो त? बनाएन। पुलिसकै आयोग, पुलिसको थानाभित्र मारिने, पुलिसकै नेतृत्वमा चाहिँ आयोग बनायो, फाँसी पारिदियो, होइन त? पहिलाको सरकार र यो सरकारमा के फरक भयो त? भन्नु पऱ्यो नि, भन्नु पऱ्यो नि त। पहिलाको सरकारले सुकुम्बासी उठाउने कुरा मात्रै गर्थे, सुकुम्बासी आयोग बनाएर यसो दुई चारवटा लाल पूर्जा बनाए जस्तो गर्थे, यसले डोजर चलाइदियो, भयो के त? हेर्नु न, सरल ढङ्गले हेर्ने कुरा हो नि त, होइन? सिमाना अर्काको मिच्न गएको छौँ भन्छ, होइन? तपाईँ भन्नुहोस् कि कुनै एउटा सरकार, कुनै एउटा
त्यो सिमानाको विषयमा चाहिँ भन्न नजाने हो कि जस्तो अलिकति उपभोग चाहिँ नेपालका तर्फबाट 10 गजा क्षेत्रमा नि भएको छ भन्नुपर्नेमा नेपालले नि मिच्या छ भनेर त्यो जिब्रो लटपटिएको जस्तो
कस्तो कस्तो त्यस्तो कुरा गर्नु हुँदैन। प्रधानमन्त्री पद भनेको के? सरकारी पद, सरकारको पद भनेको के?
त्यो चिप्लिने छुट छैन
त्यसरी बोल्नु मिल्छ? नेपालले कहाँ अर्काको जमिन मिच्न गएको छ? त्यो त के हुन्छ भने खुला सिमाना भएको देशमा कतिपय ठाउँमा नदी हुन्छ, चाँदनी दोधारा कहाँ छ, होइन? नदी पारी छैन हाम्रो देश, हाम्रो देशले मिच्न गएको त्यो नदी सर्या कि हामी मिच्न गएको?
पारी महाकाली पारी।
नदी यता सर्या होइन, मिच्न गएको हो त्यो होइन नि। नेपालको लाल पूर्जा, नेपालीहरूको लाल पूर्जा भएको जमिन नदी कटान वा इत्यादि कारणले उतापट्टि पर्यो होला। लाल पूर्जा नेपालको हो त्यो, नेपालीहरू त्यहाँ खेती गर्न जाँदैन, त्यो मिच्या हुन्छ। त्यो उपभोग होइन, उपभोगको कुरा होइन है, फेरि एकदम तपाईँले अझै बुझिराख्नु भएको छैन कुरा।
उपभोग त छ 10 गजामा, किनभने तपाईँले भनेकै ठाउँमा म गएको छु। होइन, मिच्ने त नीति हाम्रो छँदै छैन, त्यो नीति नै त्यो छैन, त्यो छैन, तर उपभोग छ।
नीति नै होइन, नीति मात्रै होइन, छँदै छैन काहीँ पनि, त्यो सम्भवै छैन त्यो। होइन, उपभोग होइन भने कहाँ उपभोग? नेपालै हो के त्यो, नेपालै हो।
होइन, 10 गजा उपभोग गरेको छ,
अनि कसरी उपभोग छ भने नेपालै हो त कसले उपभोग गर्छ त?
होइन, भारतको पनि छ त्यो त, त्यस्तो त छ, मैले नै भेटेको छु।
होइन होइन होइन, हैत्तेरी त्यस्तो होइन। सिमाना क्षेत्रमा 10 गजा क्षेत्र भइसकेपछि स्थानीय स्तरमा जनताहरूले यताउति गर्छन् भन्ने अर्कै विषय भयो।
हो त्यही कुरो मिचेको होइन, त्यो हडपेको होइन, त्यो भनेको दादागिरी गरेर लिएको होइन।
त नेपालले मिचा कहाँ भयो त्यो? हो, त्यस कारणले गर्दा त्यो विषयमा त्यसरी बोल्ने कुरा होइन। र त्यो बोल्ने कुरा मात्रै होइन, त्यो त देश विरोधी देशद्रोही कुरा हो नि, राष्ट्रघात हो नि त्यो त। दुनियाँले थाहा पाउने गरी के संसदको रोस्टममा बसेर प्रधानमन्त्रीले नेपालले भारतको थुप्रै ठाउँमा भन्ने शब्द छ, थुप्रै ठाउँमा मिचेको रहेछ भन्ने मलाई थाहा भयो
प्रधानमन्त्री भनेपछि
भनेपछि उसले त संसारलाई जानकारी दिया हो। अब के नाकले भन्ने होला त भारतसँग वार्ता गर्दाखेरि चाहिँ अब होइन, हाम्रो यो ठाउँमा जमिन मिच्यो भनेर भनेपछि तिमीले मिच्या कहाँ कहाँ हो छोड भन्ने होला नि त। अब उसले कहाँ कहाँको छोड्ने सुर हो त यो, अब मिल्यो त कुरा। त्यस कारणले तपाईँले समग्र भन्नुभयो नि, समग्र भने के भन्दाखेरि जति समयभित्रको मूल्याङ्कन गरिन्छ समग्र त्यतिभित्रकै खोज्ने हो।
समग्र मूल्याङ्कन
त्यतिभित्रकै खोज्दाखेरि चाहिँ होइन, प्राथमिकतामै नपर्ने विषयमा चाहिँ मान्छे मर्न पर्ने बनाइदिएको छ। यो देशको दुई तिहाईको सरकारको चाहिँ पहिलो प्राथमिकता चाहिँ 2-3 हजार सुकुम्बासीमाथि डोजर चलाउने हो त, र आत्महत्या गर्नु पर्ने बनाइदिने हो त, त्यो बच्चाहरूको चाहिँ स्कुल बर्बाद बनाइदिने हो त, बुढाबुढीहरू चाहिँ खान नपाउने ठाउँ पुर्याइदिने हो त, लगेर पानी जम्ने ठाउँ लगेर सडाइदिने हो त। त्यो प्राथमिकता दुई तिहाईको, अरू केही छैन यहाँ प्राथमिकता। बजार भाव घटाउँ 2 रुपियाँ घटाउँ, स्कुलको फी 2 रुपियाँ घटाउँ, होइन, बिजुली नेपालकै हो अलिकति कम ट्याक्स लिउँ र 2 रुपियाँ घटाइदिउँ, होइन, त्यसपछि चाहिँ तेलको भाउ बढिराखेको छ त्यहाँ चाहिँ अलिकति ट्याक्स घटाउँ, अलिकति स्थायी रूपमा चाहिँ व्यवस्थापन गरौँ, होइन। त्यहाँ होइन प्राथमिकता छ, प्राथमिकता छ डोजर।
ऊ 5-3 नम्बर पुलमा चाहिँ 20वटा छाप्रो उडाउने, हेटौँडा जाने बेलाको हेटौँडा पूर्वको चाहिँ 3 नम्बर पुलको 20वटा छाप्रो उठाउने, यस्तो छ प्राथमिकता, होइन? मिलेन नि। त्यस कारणले गर्दा समग्रतामा हेर्दा होइन योसँग चाहिँ दृष्टिकोणै छैन, हा हुमा हिँडेका छन् मान्छेहरू, होइन? अब यस्तो पनि समयले भोग्नुपर्छ, त्यो त अर्कै विषय हो।
प्रधानमन्त्री आफ्नो नियमित जुन स्वभाव हो त्यसका विपरीत संवादमा चाहिँ जोडिन खोजेको जस्तो लाग्छ। के थाहा तपाईँको सुझाव पनि त्यहाँसम्म पुगिहाल्छ कि? यो अवस्थामा कसरी अगाडि बढ्नुपर्छ? पहिलो कुरा त फेरिएको स्वभाव कस्तो लागिरहेको छ तपाईँलाई?
के फेरिया छ र?
अर्को संवाद गर्न थालेका छन् त
होइन, त्यो त बाध्यता भइहाल्छ, त्यो बाध्यता भइहाल्छ नि। कसले मान्छ नत्र? दुनियाँमा कसले मान्छ त्यो? दुई दिन त्यस्तो गरेर हुन्छ, कसले मान्छ? चस्मा लाएर हिँड्छु भने कसले मान्छ? अब राष्ट्रको नाममा सम्बोधन गर्नु पऱ्यो, लौ त चस्मा लाएर देखाउ त, हुन्छ? हुँदैन। यस्ता व्यक्तिगत स्वभावजन्य कुराहरूको खासै अर्थ छैन। हेर्नुहोस्, मुख्य कुरा समाजमा आउने अन्तर्विरोध हो, त्यो अन्तर्विरोधलाई हल गर्नका निम्ति दृष्टिकोण चाहिन्छ, होइन? संसदीय व्यवस्थामा बस्ने, होइन, दलाल पुँजीपतिहरूको समूहलाई रिजाएर चाहिँ नि पार्टी बनाउने, होइन? अब तिनीहरूले व्यक्तिगत स्वभावको फुर्ती गरेर हुन्छ, त्यो हुँदैन, त्यो चल्ने कुरा होइन, त्यो चल्ने कुरा होइन, त्यो दुई चार दिनको फुर्ती फार्ती चल्दैन, त्यो कहाँ चल्छ त्यो?
कसरी चल्नुपर्छ, कसरी चल्नुपर्छ?
हजुर
जहाँ जाँदै सुझाव त दिनु पऱ्यो नि 2-3 बुँदामा।
होइन, यो सरकार, यो व्यवस्था नै असफल व्यवस्था हो, होइन? अहिले बनेको सरकार वा रासोपा भन्ने पार्टी भनेको नयाँ दलाल पुँजीपति वर्गको समूहको पार्टी हो। यो कुनै जनप्रिय पार्टी होइन, न सर्वहारा वर्गको पार्टी हो, न मध्यम वर्गको पार्टी हो, होइन नि त। मध्यम वर्गको पार्टी भइदियो भए त धनी किसानहरूलाई फाइदा हुने थुप्रै नीति ल्याउँथ्यो होला, होइन? मध्यम वर्गको पार्टी भइदियो भए त म्यानुफ्याक्चरहरूलाई चाहिँ सहयोग गर्ने थुप्रै नीति ल्याउँथ्यो होला, त्यो त छैन। यो मध्यम वर्गको पार्टी पनि होइन। मध्यम वर्गको जस्तो देखिने मान्छेहरू छन् त्यहाँ, तर उनीहरूको पछाडि दलाल पुँजीपति वर्गको एउटा नयाँ समूह छ। त्यसकारण दलाल पुँजीपति वर्गको नयाँ समूहको सरकार वा पार्टी भएको हुनाले त्यसले देश र जनताको पक्षमा, आम जनताको पक्षमा काम गर्न सक्दैन, त्यसले मुठीभर पुँजीपतिहरूको पक्षमा काम गर्छ। त्यही त हो।
अब फेल त कसरी भन्ने, फेरि नतिजा त त्यही चुनावमा जान्छन्, संसदीय व्यवस्था हो।
त्यसो हो भने हामीले के भन्नु पर्यो भने दुनियाँभरि चुनाव भइराखेको छ, त्यस कारण पुँजीवाद सफल भइरहेछ। यही निष्कर्ष हो त हाम्रो। दुनियाँभरि चुनाव त भइरहेछ, त्यहाँ कोही न कोही बहुमत त आइहाल्छ, होइन? तपाईँ दुईवटा टिमलाई फुटबल खेलाइदिनुहोस् न, एउटा त जित्छ नि। निर्धारित 45 मिनटमा भएन, 90 मिनटमा भएन भने तपाईँ आधा घन्टा थपिदिनुहोस्, त्यसपछि नि भएन भने ट्राई ब्रेकरमा लानुहोस्, पाँच पाँचचोटि नि भएन भने फेरि एक एकचोटि हाल्न लाउनुहोस्, एउटा एउटा जित्छ।
दुईटा
त्यस्तै हो चुनाव, होइन? संसारभरि चुनाव भइरहेको छ, संसारभरि सरकार बनिरहेको छ, त संसारभरिका मानिसहरूले दुःख पाइरहेका छन्। 1 अरब मान्छे एक छाक मात्रै खान्छन्, तथ्याङ्कले यही भन्छ, होइन? संसारको 85% पुँजी 100-200 परिवारको हातमा छ, यही भन्छ, होइन? सबभन्दा विकसित भनेको देशले इरानको बच्चाहरूमाथि चाहिँ बम हान्छ, होइन त?
सबै
सबभन्दा विकसित भनेको जापानले चाहिँ 25,000 मान्छेहरू आत्महत्या गर्छन्, होइन त? त्यस कारण चुनाव भइरहेछ भने समस्या समाधान भएको छ त?
छैन, सबै सुखी सबै खुसी हुने
मोरक्कोमा पनि चुनाव हुन्छ, होइन? अनि किन स्पेनतिर भाग्यो मान्छे, होइन? अनि यतातिर चाहिँ धेरै देशमा सबैतिर। त्यस कारण चुनाव भइराखेको छ र कसको बहुमत आइरहेछ भन्नु र बहुसङ्ख्यक मानिसहरूको समस्या समाधान भइरहेछ भन्ने एउटै हो त? त्यो होइन।
भनेको सबै सुखी सबै खुसी हुने व्यवस्था त छैन नि त।
किन हुँदैन? आधारभूत हुन्छ नि, आधारभूत रूपमा किन हुँदैन?
एकैचोटि
निजी सम्पत्ति होइन, समुदायले शक्तिशाली हुने व्यवस्था ल्याउनुहोस् त, आधारभूत रूपमा खुसी हुन्छन् मान्छे।
भनेको त्यो प्र्याक्टिकल्ली देखिएन, अहिलेसम्म काहीँ पनि देखिएन।
कस्तो प्र्याक्टिकल किन देखिएन?
कहाँ पुष्टि भयो?
कहाँ पुष्टि हुन्न? जहाँ जहाँ पनि पुष्टि हुन्छ नि। जस्तो कि जुन समाजमा, त्यो त उदाहरण त बनाउनुपर्छ नि।
नै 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 उदाहरण कुनै।
योभन्दा पहिलेकै कुरा गरौँ न, योभन्दा पहिले जब रुसी समाजमा क्रान्तिकारी प्रक्रिया चल्यो, बहुसङ्ख्यक मान्छे त खुसी नै भयो नि, होइन? संसारमा सबभन्दा बढी विकसित भनिएका देशहरूसँग प्रतिस्पर्धा गर्ने गरी सामरिक रूपमा पनि, खाद्यान्नमा पनि, प्रोडक्सनमा पनि अगाडि आएर देखायो होइन त? हो नि। भोकमरी लाग्ने रुस, भोकमरी, भोक भोकै बस्नुपर्ने रुस, होइन, विश्व शक्ति बनेर आएको होइन त?
तर स्टालिनसम्म आउँदासम्म त चरम निराशा, चरम आक्रोश त भयो नि त फेरि।
होइन होइन, त्यो बिग्रियो, त्यो व्यवस्था बिग्रियो त नि, बिग्रेर त ढल्यो नि, बिग्रेर ढल्यो नि त। त्यो पुरानै बाटो गएपछि ढल्या त हो नि, होइन? ढल्यो। पुरानो बाटो नजाने जेलसम्म त स्थिति त अर्कै थियो, होइन? त्यस कारणले सम्भव छ, किन सम्भव छैन? अहिले नै दाँच्दा पनि सम्भव छ नि। क्रूर खालको पुँजीवाद लागू गर्दिनँ, होइन?
अलिकति मध्यम खालको लागू गर्छु भने फिनल्यान्ड जस्ता देशहरू अन्तभन्दा राम्रै छ नि, होइन? स्क्यान्डिनेभियन मुलुक भन्नेहरू होइन, ती सानै छन्, ती थोरै छन् जनसङ्ख्या, होइन? त्यो अर्को विषय भयो।
शिक्षा स्वास्थ्य नै राम्ररी हेर्ने हो भने धेरै नै
धेरै फरक, धेरै फरक छ नि। अनि किन सम्भव छैन भने तपाईँले? सम्भव छ, सम्भव छ। सम्भव छैन भने पनि हामीले सम्भव हुने बाटो खोज्नुपर्छ नि त। कि त हामीले भन्नु पर्यो कि यो कि त
त्यो त हो, अभ्यास, मैले अभ्यासको कुरो खोजेँ खास,
हामीले भन्नु पर्यो कि मानव जाति भनेकै एकले अर्कालाई सिद्धाउन जन्मिया हो भन्नु पर्यो।
त्यो त गलत हो।
त्यो त गलत कुरा हो, होइन? मानव जाति सृजनशील हो, यो सामाजिक हो भनिसकेपछि यस हो त नि।
बाँच्ने र बचाउने जाति हो भन्नु पर्यो।
अनि यो सामाजिक प्राणी भइसकेपछि अनि यसले समाज बनाउँदैन त? त्यस्तो बनाउनु पर्छ, बनाउन सक्छ।
मैले मात्र उदाहरण खोजेँ हो, त्यो होइन।
ल सक्नु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद यो समय यो संवादका लागि।
ल तपाईँलाई पनि धन्यवाद, तपाईँको टिमलाई पनि है।